त्यसैले परमात्मा भन्नुहुन्छ, जब आफ्नो विगत पललाई हेऱ्यो भने पनि दुखी हुँदैन, भविष्यको पनि चिन्ता हुँदैन। विगत पललाई के हेर्ने भन्दा विगत पललाई हामीले हेऱ्यौँ भने हुन त विगतको चिन्ता नलिनु, भविष्यको भय नलिनु भनिन्छ। भूतकालको भय नहुनु, भविष्यको पनि चिन्ता नलिनु भनिन्छ। तर परमात्मा भन्नुहुन्छ, हामीले जीवनमा केही चिजको अनुभव गर्नु छ भने हामीले संसारमा दुखी नहुने एउटै उपाय हो, त्यो हो एकजना युवकले गएर भगवान बुद्धको शरणमा गएर भन्नुभयो, प्रभु मलाई किन मेरो मन अशान्ति छ, मलाई किन शान्ति मिल्दैन, किन मेरो मन भ्रमित छ, किन चिन्तित छ, किन दुखी छ, मलाई थाहा छैन। भगवानले उनलाई एउटा नदीको तटमा लिएर जानुभयो र नदीको तटमा गएर त्यो युवकलाई भन्नुभयो, बाबु एउटा ढुङ्गा ल्याउ त भनेर ढुङ्गा माग्नुभयो। अनि यो ढुङ्गा तिमीले पानीमा फेक त भन्दा पानीमा फ्याँक्न लाउनुभयो। अनि हेर त पानी कति तरङ्गित भएको, पानी कति चलपल भएको, कति तरङ्गित भएको हेर, अब तिमी एकछिन धैर्य भएर बस त भनेर भन्नुभयो। अनि एकछिन धैर्य भएर बस्दा त पानी त शान्त भयो नि। याद गर्नुहुन्छ हजुरले, ढुङ्गाले नदीमा फ्याँक्दा पानी तरङ्गित हुन्छ, तर एकछिनपछि फेरि पानी शान्त हुन्छ। हो त्यस्तै हामी पनि धेरै विचार, धेरै बाह्य रूपी ढुङ्गाले यो दिमाग रूपी जलमा हाम्रो यो बाह्य संसारको यावत चिज रूपी ढुङ्गाले हिर्काउँछौँ अनि हाम्रो बुद्धि विचलित हुन्छ, हाम्रो मन तरङ्गित हुन्छ, हाम्रो मन चिन्तित हुन्छ। अब एकछिन शान्त भएर बस्नु त मन कति शान्ति हुन्छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, मनलाई परमात्माको चिन्तन गरियो भने, परमधामको चिन्तन गरियो भने, परमात्मा श्री कृष्ण धामधनीको चिन्तन गरियो भने संसारको केही चिजको पनि हामीलाई अनावश्यक चिन्ता जाग्दैन, दुखी हुँदैन। हामी जे चिजलाई पनि एक्सेप्ट गर्न सक्छौँ, स्वीकार्न सक्छौँ, दुःखलाई पनि स्वीकार्न सक्छौँ, सुखलाई पनि स्वीकार्न सक्छौँ। त्यसैले अब हामीलाई हृदयमा एउटा चैतन्य रूपी द्वार खोल्नु छ। हृदयमा चैतन्य रूपी द्वार नखुल्नुको कारणले आत्मबोध भएन, आत्मज्ञान भएन कि मेरो आत्मा कहाँबाट आएको, मेरो मन कहाँबाट आएको, किन मेरो मन विचलित छ, किन इन्द्रिय मेरो इन्द्रियले अस्वीकार गर्दछ, किन दुखी हुँदछ भन्ने कुरामा हामीले एक आफैले आफूलाई चिन्तन मनन निधिध्यासन गर्ने हो भने आत्मा मोक्षको बाटो खोल्नेछ।